भुपु सैनिक क्लबको साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीले अर्को चिजको अपेक्षा गरेर आएको थियो, तपाईँहरूले त्योभन्दा डबल गुणा सम्मान सहितको तपाईँलाई स्टेज दिनुभएको छ, हामीलाई खाना खुवाउनु भयो, त्यसको लागि विशेष गरेर विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरेर जुन उद्देश्यको सम्म हामीले माना रोपेर मुरी उब्जाउने बेलामा तपाईँहरूलाई धान खेतमा जाने बेलामा स्टेजमा बोलायौँ, त्यसमा स्टेजमा सहभागी भइदिनु भयो, त्यसको लागि पनि तमु प्ये ल्हु संघ लमजुङको तर्फबाट तपाईँ सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र प्रगति टोल आमा समूहहरू यदि यहाँ छ भने अन्तिममा तपाईँहरूको एउटा ग्रुप फोटो हामीलाई यो हल उपलब्ध गराइदिएकोमा, खाना खुवाइदिएकोमा र चन्दा सहयोग गरेको उपलक्ष्यमा विशेष गरेर प्रगति टोल सुधार समितिका आमा समूहहरूलाई र यो भुपु सैनिकको हाम्रो बुढो बाजेहरूलाई यसो एउटा ग्रुप फोटो खिचेर गइदिनु हुन पनि अनुरोध गर्छौँ। र यसै गरी जुन सहयोग तपाईँहरूले दिनुभयो, पोखरा भेलीको यो वडा नम्बर 27 मा आएर जुन सहयोग गर्नुभएको छ, वडा नम्बर 27 को अध्यक्ष लगायत सबै यो वडा नम्बर 27 मा रहनुहुने सबै विभिन्न टोल, जातीय सङ्गठन, जातीय संस्थालाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र जुन उद्देश्यले हामी आएको थियौँ, आज पहिलो दिनमा तपाईँहरूलाई हामीलाई रु 1 लाखभन्दा बढी हाम्रो खल्तीमा हालेर सहयोग गर्नुभएको छ। यो सहयोगलाई हामीले तमु प्ये ल्हु संघ लमजुङले कहिले पनि भुल्ने छैन। तपाईँ कहिले लमजुङ टुरमा आउनुभयो भने हामीलाई फोन गर्नुहोला, सम्झिनुहोला, हामी तपाईँहरूको यो गुणलाई भुल्ने छैन भन्दै आजको यो विविध सांस्कृतिक कार्यक्रम उसरी तपाईँहरूसित बिदा हुन मन लागेको छैन। बिहानै जसो भए पनि छुट्ने बेलामा फेरि सबैको मन चिसो हुन्छ, मन चिसो पनि नगरिदिनु भन्न अनुरोध पनि गर्दै अब हामी तपाईँहरूसित भोलि अर्को स्थानको लागि बाई बाई गर्ने बेला भइसकेको, बाई बाई गर्ने बेलामा सबैको अलिकति मन चिसो हुन्छ, मन चिसो पनि नगरिदिनु हुन अनुरोध गर्दै अब यो आमा समूहलाई यसो ग्रुप फोटो लिनुको लागि आमा समूह यसो हाम्रो त्यो विविध सांस्कृतिक कार्यक्रम लेखेको र बिचमा भएको तिनको लोगो भएको पर्दाको छेउमा उभिनलाई अनुरोध गर्दछु। त्यो अनुरोध गर्दै आजको यो सांस्कृतिक कार्यक्रम रिटेपानीमा जुन कार्यक्रम आयोजना गरेको थियो त्यसको लागि तपाईँले सहयोग गर्नुभयो। पुनः सहयोगको लागि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद, नमस्कार।